हामीले रच्नु छ। हामी यहाँ मजाले यो बच्चा खेल्न, यो भिडियोमा भाइरल बन्न भनेर आएको होइन। चाहिँदैन मलाई भाइरल साइरल तपाईँहरूको। स्टेटली कुरा गर्नुहोस्। मोनार्की किङ भनेर गिरिजा प्रसाद कोइरालाले भनेको, कङ्ग्रेसले पनि राजाको मिसन छोड्यो। मनमोहनले राजाको मिसन बहुदलीय जनवाद र राजा चाहिन्छ भनेको थियो, त्यो पनि छोड्यो र प्रचण्ड पथमा गएर एमाले पनि विध्वंस भयो र प्रचण्ड पथको त आर्यघाटमा गइसक्यो सिद्धान्तै। त्यस कारणले गर्दा लास्ट मिसन अब हामी चन्द्र सूर्य झन्डा मुनि राजालाई गद्दीमा राखेर देशको मिसन पोइन्टको लागि जाने हो। धन्यवाद।
मागहरू देशमा धेरै छन्, संविधान संशोधनको कुरा छ। अहिले यति सानो देशमा, यति सानो राज्यमा यो सङ्घीयता, यो प्रदेशको कुरा छ। यो प्रदेशको कुराहरू, सङ्घीयताको कुराहरू पनि यो खारेज हुनुपर्छ। संविधानमा धेरै संशोधनको कुरा छ। यो त संविधान त नेपाली जनतालाई चाहिने भ्रममा पार्नलाई ल्याइएको यो संविधान नेपालको सन्दर्भमा साधारण संविधान अलिखित दस्तावेजले नेपाललाई चलाउन सकिन्छ। जम्मा चाहिने थोरै 600-700 चाहिने वार्डहरू छन्, नगरपालिका थोरै छ। हाम्रो दिमागले क्याच गरेर यो राज्य चलाउन सकिन्छ। हामीलाई कुनै संविधान, लिखित संविधान चाहिँदैन, लिखित दस्तावेजहरू चाहिँदैन। यो संविधान त विदेशीको इसारामा बनाइएको छ हो। यो संविधान खारेज पनि हुनुपर्छ। नेपाली यो संविधान रहेसम्म नेपाली जनताको हक, हित र अधिकार बोल्दैन। सारा अहिले जति पनि संसदमा गइरहेका छन् दलाली समूह मात्रै गइरहेको छ, पैसा हुने समूह मात्रै गइरहेको छ। विदेशी हस्तक्षेप नेपालमा चर्को रूपमा देखा परेको छ। त्यसै कारणले गर्दाखेरि राजा बिना राष्ट्र चाहिँ चल्न सक्ने अवस्था अहिले छैन। सत्य कुरा हो, तथ्य कुरा हो। कुनै यहाँ चाहिँ नि कुनै एउटा पार्टीको, कुनै एउटा समूहको, कुनै एउटा चाहिँ जातिको, कुनै एउटा वर्गको, कुनै एउटा धर्मको कुरो होइन। यो सबैले मान्नुपर्ने कुरा हो। किनभने हामी कट्टर भएर कुनै पार्टीमा नलागौँ। म नेपाली जनतालाई के भन्न चाहन्छु भने हामी कट्टर भएर कुनै पार्टीमा लाग्नाले देश बिग्रियो अनि सधैँ काङ्ग्रेसको झोला बोक्ने, सधैँ एमालेको झोला बोक्ने र संशोधित माओवादीहरूको झोला बोकेर यो देशलाई बचाउन सक्ने अवस्था अब छैन। त्यसै कारणले गर्दा हामीहरू आफै सबै पार्टीका चाहिने राष्ट्रवादीहरू गोलबन्द हौँ, सबै मिलेर राज्य चलाउँ। ठिकै छ, एमाले, काङ्ग्रेस, पूर्व माओवादीहरू सबै तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू सरकारमा राजाको सहितको सरकारमा तपाईँहरूले चलाउनुहोस्, केही छैन। तर राज्यलाई, राष्ट्रलाई घात हुने किसिमको कार्यक्रम, योजना केही पनि ल्याउन पाइँदैन, राष्ट्रघात गर्न पाइँदैन। हाम्रो मागहरू पनि धेरै ठुलो कुराहरू छैन। राजा राष्ट्रपतिको ठाउँमा राजा ल्याएर के घाटा छ? प्रदेश खारेज गरेर के घाटा छ? प्रदेश खारेज गर्नाले नेपाली जनताको माग सम्बोधन हुन्छ, बजेट चाहिँ नि विकासमा खर्चमा लगाउन सकिन्छ। विभिन्न किसिमका यस्ता मागहरू धेरै छन्, अनगिन्ती छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
देश टुरो भयो, देश टुरो भएपछि जनता पनि स्वतः टुरो भइयो। अनि अभिभावक खोज्ने चाहिँ तपाईँको चाहिँ एउटा यो नैसर्गिक अधिकार, नेपाली जनताले आफ्नो अभिभावक खोजेको हामीले त्यसरी बुझ्नुपर्छ।
भनेपछि अब राजा चाहिन्छ देशमा।
होइन, त्यो मलाई सोध्ने प्रश्न होइन, त्यो तपाईँहरूले आफैले आफैलाई प्रश्न गर्नुहोस्।
तपाईँले चाहनुहुन्छ कि चाहनुहुन्न?
होइन, त्यो म व्यक्तिगतको विषयदेखि अलग कुराहरू हुन् कि अब यो प्रत्येक नेपाली जनताले बुझ्नु पर्यो राजा हुँदा मुलुकमा हिजो के थियो र नहुँदा के भइरहेछ।
अनि देशलाई आवश्यकता छ कि छैन अहिलेको समयमा?
होइन, त्यो मैले भन्ने होइन, मैले धेरै अगाडिदेखि भनिरहेको छु होइन। अब यो आम नेपाली जनताले मूल्याङ्कन गर्ने कुरा हो। मैले मात्रै भनेर मैले चाहिन्छ चाहिन्छ धेरै वर्ष अगाडिदेखि बोलियो नि त। त्यसो भए हुनाले मैले मात्रै किन बोल्ने, अब यो आम नेपाली जनताले चासो र चिन्ता, आम नेपाली जनताको चासो र चिन्ताको विषय हुनुपर्छ।
त्यो चासो कहिले आउँछ? जेनजी आन्दोलनपछि जब देश सरकारविहीनको अवस्था थियो त्यो बेला पनि राजाको एउटा माग थियो होइन, त्यति बेला पनि आउनु भएन, फेरि एउटा माग चलिरहेको छ होइन, कहिले आउनुहुन्छ त? त्यो मेन चासोको विषय के हो क्या?
होइन नि, तपाईँले जुन भन्नुभयो जेनजी आन्दोलन पछाडि चाहिँ राजाको जुन चाहिँ तपाईँको चाहिँ त्यो भयो भन्नुभयो नि, राजा त्यसरी आउने चाहिँ राजालाई त्यति हल्का रूपले पनि हामीले चाहिँ के छ भने मूल्याङ्कन गर्नु हुँदैन। राजा भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँले पहिले मुख्य कुरो बुझ्नुहोस् न, मुलुक चाहिँ निर्माण गर्दाखेरि राजा र जनताको संयुक्त प्रयासमा यो मुलुक चाहिँ निर्माण भएको हो नि त। राजाको त्यति बेलाको पनि सन्देश प्रष्ट थियो, सबैको सहमति सहकार्य हुन्छ भने मात्र अभिभावकीय भूमिका निर्वाह गर्छु भन्ने राजाको प्रष्ट सङ्केत छ। अब अझै पनि तँ फलानु म ढिस्कानु यो त्यो भन्दै हामी चाहिँ विभाजन भएर चाहिँ मुलुकलाई विभाजनको चाहिँ तपाईँको चाहिँ मार्गमा अगाडि लैजाने कि यो देश नेपाल हो, हामी आम नेपाली जनता हौँ भनेर चाहिँ एक ढिक्का भएर बस्ने, यो कुरो चाहिँ आम नेपाली जनताले पनि बुझ्नुपर्ने अवस्था छ।
त्यो त सर्वपक्षी कसरी हुन्छ? त्यो सहमति चाहिँ के हुनसक्छ तपाईँको आकलनमा, कसरी
र राजनीतिक दलले पनि अब राजातिर अलिकति ढल्किएको जस्तो देखिएको छ पछिल्लो समय चाहिँ, होइन?
हो?
होइन नि, राजनीतिक दलहरू त यस्तो भयो नि त, जस्तो मैले भनिदिन्छु ल प्रत्येक दलकै कुरा गरौँ न, नेपाली कङ्ग्रेसको चाहिँ नि सभापतिले पिटाइ खाए होइन, यही अवस्थामा मुलुकमा राजा राजसंस्था चाहिँ तपाईँको इस्टाब्लिस हुँदाखेरि होइन जति बेलासम्म कायम थियो नेपाली काङ्ग्रेसका कुनै पनि सभापतिले त्यसरी पिटाइ खाथे। अनि एमालेको सरकार होइन, पहिले पहिले पनि त एमालेका नेताहरूको नेतृत्वमा सरकार गठन भएको थियो। अनि राजा राजसंस्था मुलुकमा चाहिँ विद्यमान रहँदाखेरि कुनै पनि चाहिँ तपाईँको एमालेका चाहिँ प्रधानमन्त्रीहरूले बालुवाटारबाट हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आएको थियो। अनि माओवादीको तपाईँहरूले होलेरीको चर्चित प्रसङ्ग सुन्नुहुन्छ होला, राजाले चाहिँ सेना परिचालन गरेनन् र चाहिँ माओवादी नेताहरू मरेनन् भन्ने सुन्नुभएको थियो होइन। अहिले त चाहिँ माओवादीका नेताहरूको त्यो पार्टी नै चाहिँ तपाईँको चाहिँ उनीहरूले विघटन गरिसके होइन। भनेपछि कङ्ग्रेसलाई पनि राजा चाहिने रहेछ, एमालेलाई पनि राजा चाहिने रहेछ र माओवादीलाई पनि चाहिने रहेछ। र आम तवरमा चाहिँ तपाईँको चाहिँ सबैलाई चाहिने राजा चाहिने रहेछ भन्ने चाहिँ अब अझै पनि बुझ्दैनन् भने अब यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आफ्नो अस्तित्व नै तपाईँको समाप्त पार्ने मार्गमा दल र नेताहरू लागेका रहेछन् भन्ने हामीले बुझ्नुपर्छ।
हाम्रो सरकार श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको लागि यो स्वागतको लागि आज मौका पाएकोले
यस आतुर हुनुहुन्छ स्वागत गर्नलाई?
म आतुर एकदम। म 3 घन्टा भइसक्यो यहाँ उभिएको।
एयरपोर्टमा जानुभयो कि जानु भएन आज?
उहाँ त गइनँ, यहीँ आएको म।
जस यहीँ निर्मल निवासमा भए पनि स्वागत गरौँ भन्ने लागेको छ यहाँलाई।
हजुर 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 हजुर, यहाँ गेट अगाडि दर्शन पाइन्छ कि भनेर आतुर भएर बसेको छु यहाँ।
उहाँकै निवासमा स्वागत गर्ने कि उहाँलाई नारायणहिटी दरबार पनि लाने भन्ने छ?
नारायणहिटीसम्म लानु पऱ्यो नि, जान तयार छु,
त्यो त कहिलेसम्म लाने भन्ने कुरा छ अब
जति सक्दो चाँडो नि।
हो।
सम्भावना देख्नुहुन्छ त्यो?
म त धेरै देख्छु,
हस्, धन्यवाद यहाँलाई।
जनताले चाह्यो भने आजकै आजै नि हुनसक्छ, अब 1-2 दिन पछि नि हुनसक्छ।
हजुर,
जनताले चाहिँ चाहनु पर्यो, सबै जनताले एकजुट भएर जानु पर्यो।
भनेपछि यो
जनता चाहिँ एकजुट हुनु पर्यो।
जनताले चाह्यो भने आजै नारायण
हो, आजै नारायणहिटी पनि जानु सकिन्छ।
यसमा अभिभावक अति आवश्यक। देश भड्कालोमा है कसैले बचाउन सक्दैन महाराधिराज सरकार बाहेक है।
भनेपछि राजा आउनुभयो भने चाहिँ सबै समाधान हुन्छ?
श्रीमा महाराधिराज सरकार पुरै नेपालको अभिभावक अनि दक्षिण एसियाकै अभिभावक अझ त है, यो चाहिँ थाहा पाइराख्नुपर्छ है, हिन्दू सम्राट।
हजुर।
त्यही हुनाले यो देशमा राजाको अब फिर्ती सवारी अत्यन्त आवश्यक, पुनर्स्थापना जरुरी, सनातनी हिन्दू सम्राट।
गद्दीमा लगेर हामीले राख्न चाह्यो भने तुरुन्तै आजको भोलि राख्नु।
ठुलो यी नेताहरू त
यो अब 7 गते पश्चात, यो अब फागुनको पश्चातपछि, किनभने अहिलेको आन्दोलन होइन, आन्दोलन हामीले भनेको छौँ, वास्तविक यथार्थ आन्दोलन भएको छैन।
होइन, प्रत्येकचोटि तपाईँहरूले फागुन 7 गते नै आन्दोलन तोक्नुहुन्छ, प्रत्येकचोटि आन्दोलन हुन्छ।
होइन, मैले तोकेको छैन है, मैले तोकेको छैन भाइ, कसले तोक्यो त्यो त्यसलाई भन्नुहोस्। म आन्दोलनकारीको नेतृत्व गर्ने पक्षमा छु, भोलि कसैले सकेन भने, तर आन्दोलन मैले घोषणा गरेर हिँडेको छैन। आन्दोलन हुन्छ भन्ने कुरो जानकारी चाहिँ अब गराउँछु तपाईँहरूलाई। फागुन 7 गते पश्चातको चाहिँ दिनदिनको होइन, यस्तो झिनो मसिनो आन्दोलन होइन निश्चय पनि।
भने तपाईँले नेतृत्व गर्नुहुन्छ अब?
राजनीतिक दलले के भन्छन् थाहा छ? पूर्व राजा ज्ञानेन्द्रलाई हामीले कहाँ निषेध गरेका छौँ, लोकतन्त्र हो, चुनाव लडेर आउनुहोस् भनेर भन्छन्।
किन राजाले किन चुनाव लड्छ? त्यो सबै भिजिलन्ते भनेको विदेशीको रको खेल, सिआइएको खेल, अर्थात् चाहिँ विस्तारवादी उपसाम्राज्यवादीको चाहिँ झोलै बोकेर आउने काङ्ग्रेस र कम्युनिस्ट माओवादी या राष्ट्रिय स्वतन्त्र पार्टी राजपाको भनौँ न, के अरे राप्रपा पार्टीवादी दलगत राजनीति त 2004 सालदेखि प्रतिबन्ध भएर कति वर्षसम्म प्रतिबन्ध, 33 सालसम्म प्रतिबन्ध भएको होइन। 33 सालपछि फेरि राजासँग हाम्रो घाँटी जोडिया छ, राजा र मेरो घाँटी जोडिया छ भनेर विश्वेश्वर प्रसादले राखेको होइन। राष्ट्रिय राजनीतिको मेलमिलाप 2046 के अरे 42 सालको सत्याग्रहपछि कहाँ तोक्यो त, कसले कुण्ठा गरे? यो गर्ने चाहिँ को नि? काङ्ग्रेस होइन। त्यसमा पनि सबभन्दा राष्ट्रघात गर्ने 7 सालदेखि अहिलेसम्म देश त्रोमा पुर्याउने नै काङ्ग्रेस हो।
अहिले त उनीहरू फेरि राजा फर्काउनेतिर लागेका छन्, राजासँग मिल्ने भनेर त्यस्तो भित्री भित्री कुरा छ।
होला राष्ट्रवादी राष्ट्रिय धारका भन्नाले विविध धारका काङ्ग्रेसहरू लागेका छन्। त्यसभित्रमा गएका झोले कार्यकर्ताहरू पनि अब राजा फर्काउनुपर्छ भन्ने लागेका छन्। एमालेमा पनि गएका त्यति थुप्रै कार्यकर्ताहरू छन्, गएका छन्, यता फर्केका छन्। मेरो भनाइ, हाम्रो भनाइ, नागरिक हैसियत, जनताको आवाज, राजा यो देशको मात्र नभई विश्व ब्रह्माण्डकै अखण्डता के अरे समपुरुषतावादी राजा अनि राष्ट्रिय धारको र स्वाधीनतावादी र स्वाभिमानको राजा र विश्वको गौरवशाली त्यो राजा र विश्वको हिन्दू सम्राट राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार होइबक्सिन्छ। 7 गतेपछिको आन्दोलनमा निर्मल निवासमा त उहाँ आफ्नो खुसीले जब 65 65 63 पछि गणतन्त्र घोषणा गरेपछि यो राज्य सत्तामा फर्केका ज्यानमारा पापी फटा दुष्टले गर्दा मात्रै दरबार छोडेर यहाँ आएर बसिबक्सीको।
चाहियो चाहियो, संस्कृति बचाउन, प्रकृति बचाउन, चेली बचाउन, युवा बचाउन, जनता बचाउन, चाहियो चाहियो, दलाल भगाउन, दलाल सरकार भगाउन, चाहियो चाहियो।
आज होइन, अहिले चाहियो, अहिले चाहियो जस्तो अवस्था भइसकेको छ। जसरी नेपाली जनता, नेपाली आम आवाजमा राजमोह जागेको छ, आम आवाजमा राजा राजा जागेको छ। राजा भएन भने हामी रहेनौँ भन्ने मानसिकता डेभलप भइसक्यो। हत्या हिंसाको चपेटमा जनता छ।
कोही माइबाप छैन। अहिले निर्मल निवासमा हामी हाम्रो राजा भएको कारणले हामी सबै यहाँ आफ्नो राजाको गुहार माग गरिरहेको छौँ। राजा राजा आऊ देश बचाऊ, राजा ल्याउँ देश बचाऊ भन्ने अवस्थामा यो जमघट यो चाहिँ देखिरहनु भएछ। त्यसै कारण राजमोह देशमा जागेको छ। राजमोह जाग्नु नै राष्ट्रको राजमोह जाग्नु नै राष्ट्रको शुभ मुहुर्त हो। अब शुभ मुहुर्त बनिसकेको छ। अब राजदरबारमा अब सरकारको सवारी हुन्छ, देशको कल्याण हुन्छ।
हामी राजा ल्याउने र देश जोगाउने अब अहिलेको आम नेपाली जनताहरूले सोच्नुपर्ने अहिलेको आवश्यकता छ।
अब आउँदै गरेको निर्वाचन खोल्नका लागि मात्र यो र्याली गरिएको, जुलुस गरिएको भन्ने बुझाइ छ नि।
होइन, यो रङ, यो म स्वयं के भन्छ चुनाव बहिष्कारमा निक्लेको। मलाई पनि विभिन्न पार्टीहरूले टिकट दिन खोजेको थियो, तर नो भोट नो चुनाव। राजालाई पहिले गद्दीमा बसालौँ, त्यसपछि निर्वाचन गरौँ, त्यसपछि गङ्गा चौधरी पनि निर्वाचनमा भाग लिन्छ। राजा गद्दीमा नबसिकन यदि निर्वाचन गरायो भने हाम्रो देश हाम्रो रहँदैन।
फागुन 21 मा
पहिले राजालाई गद्दीमा बसालौँ, त्यसपछि निर्वाचन गरौँ। यदि राजालाई गद्दीमा नबसालिकन निर्वाचन गर्यो भने देश समाप्त हुन्छ, हाम्रो हातमा देश रहँदैन।
राज संस्था आउँदै गर्दा चाहिँ हाम्रो हातमा, हाम्रो स्वाधीनमा देश चल्छ भन्ने।
हाम्रो स्वाभिमान, हाम्रो गौरव, हाम्रो भौगोलिक अखण्डता जोगिन्छ। राजा बिना आज भौगोलिक अखण्डमाथि धावा बोलिराखेका छन्। सगरमाथा उच्च जस्तो शिर आज हेर्नुहोस् त भैँसीमा बिक्री भइराखेको छ। त्यस कारणले हामी सबै नेपाली जनताहरू एक भएर यो निर्वाचन चाहिँ बहिष्कारमा लाग्नुपर्छ यति भन्यो है।
मेचीकाली के भन्छ? राजतन्त्रले भन्छ। मेचीकाली के भन्छ? राजतन्त्रले भन्छ। चाहियो चाहियो राजा चाहियो, चाहियो चाहियो राजा चाहियो, चाहियो चाहियो राजा चाहियो, राज संस्था चाहियो, चाहियो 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 राजा चाहियो, चाहियो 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 चाहियो। देशको स्थितिले राज संस्था पुनर्स्थापना गर भन्छ, तर हैन धेरै पटक राजा आउने अवसर पनि थियो हैन, तर उहाँ आउनु भएको छैन। अनि मेरो दुईटा क्वेसन छ क्या, जनताले मात्रै राजा चाहिएको हो कि राजाले पनि जनता चाहनु भएको छ? जनताले मात्रै देशको समस्या स्थिति बुझ्नु भएको हो कि राजाले पनि देशको समस्या बुझ्नु भएको छ भने मेरो दुईटा क्वेसन हो क्या। किनकि नौ नौ पटक उहाँले अवसर गुमाउनु भएको छ, नौ नौ पटक हामी यसरी रोडमा आउँदाखेरि पनि आह्वान गर्दा पनि उहाँ आफ्नो राजगद्दीमा आउनु भएको छैन। कारण चाहियो के मलाई? म पनि एउटा इतिहासदेखि हेर्ने हो भने नेपाल भनेको इतिहास हेर्ने हो भने राजासँग जोडेको नेपाल हाम्रो देश हो। त्यस कारणले मलाई पनि देशको समस्याले देशको स्थिति हेर्ने हो भने देश अर्को राष्ट्रले विदेश शक्तिहरूले हस्तक्षेप गरिरहेको छ, त्यो स्थितिले गर्दा मलाई पनि राज संस्था पुनर्स्थापना हुनुपर्छ, राजालाई पनि एउटा स्पेस हुनुपर्छ भन्ने मान्छे हो म पनि। तर राजा किन आउनुहुन्न, के कारण छ यसमा मलाई स्पष्ट गरिदिनु होला हजुरहरूले पनि थाहा छ भने। र यो मैले राज्य पक्षलाई पनि क्वेसन मार्क हो र हाम्रो राजालाई, हाम्रो राज संस्थाको मान्छेहरूलाई पनि मेरो यो क्वेसन हो के।
हजुरले चाहिँ राजाले राजगद्दी नसम्हाल्नु भएको भएर राजालाई नै प्रश्न गर्दै हुनुहुन्छ।
हजुर होइन, उहाँ यत्रो मैले भने नौ नौ पटक अवसर आउँदा पनि उहाँ आफ्नो राजगद्दीमा फर्किनु भएको छैन नि त, कारण चाहियो के मलाई। अघि पनि मैले भने हामी त बार बार राजा चाहियो, राजा चाहियो, राजा राज संस्था चाहियो, पुनर्स्थापना हुनुपर्छ भने हामी त कैयौँ पटक रोडमा आएको छौँ नि त, तर उहाँ आउनु भएको छैन। कारण मैले त्यही भएर सोधेको हो। जनताले मात्र चाहेको देखियो नि त, जनताले मात्र राजा चाहियो भनेको जस्तो देखियो नि त हामीले त, होइन र? मैले त त्यही बुझेँ है। त्यही भएर अलिकति हामी पनि क्लियर भएर मात्र अब रोडमा आउँ जस्तो लाग्यो क्या मलाई चाहिँ। किनकि अब हामीले मात्र चाहियो भने त उहाँले आउनै छैन, उहाँले आफ्नो राजगद्दी सम्हाल्नै चाहनुहुन्न भने त हामीले मात्र आह्वान गर्दा हुँदैन नि त। यहाँ घुसपैठी भयो भने भरे गएर त हाम्रै रगत बग्ने हो, धेरैको रगत बगिसकेको, हामीले त रगत बगाउनु छैन नि त अब, होइन र? त्यही हो। हस्,
हजुर, राज संस्था नै किन आवश्यक अब यो राज्यका लागि?
अब हेरिहाल्यौँ नि हामी गणतन्त्रको हेऱ्यौँ, हाम्रो त्यत्रो 30-40 वर्ष गणतन्त्र एउटा सरकारले चलाउनु भएको देशको स्थिति हेरौँ न, धेरै टाढा जानै पर्दैन। भद्र 23 र 24 घटना हेरौँ न, 78 जनाको ज्यान गुमेको छ, 2500 जना घाइते हुनुभएको छ, देशको स्थिति खोक्रो भएको छ होइन। आज अरबौँको ऋणमा चुर्लुम्मै डुबेको छ ऋण, बाहिरी शक्तिको हस्तक्षेप गरिरहेछ, बाहिरी शक्तिहरूले हस्तक्षेप गरिरहेको छ होइन।
कलिला युवा युवतीलाई बाहिर पठाएर बाबुआमालाई वृद्ध आश्रममा पुर्याएको छ। कानुन बोल्ने ठाउँमा यहाँ पैसा बोलिरहेको छ होइन, अन्याय बोल्ने ठाउँमा यहाँनिर पावर पोजिसन बोलिरहेको छ। अनि यसरी त गणतन्त्रले त हामीलाई त न्याय कहिले पनि दिँदैन नि त होइन। त्यही भएर फेरि हेर्ने इतिहास हेर्ने हो भने त राजाले एकीकरण गरेको हो नि त होइन र, गणतन्त्रले होइन नि त। गणतन्त्रले त देशको स्थिति खोक्रो बनाएको हो नि त वास्तवमा भन्ने नै हो भने त। त्यही भएर राजाले एकीकरण गरेको, राजा शाहले एकीकरण गरेको देश हो। राज संस्थालाई स्पेस हुनु पर्यो देश नेपालमा भन्ने चाहना हो मेरो पनि।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
धेरैजना आमाहरू रोएको छ। अस्तिको जेनजी आन्दोलनमा तपाईँले देख्नु भइहाल्यो, नेताहरूको पारा देख्नु भइहाल्यो। त्यो कारणले गर्दाखेरि चाहिँ एकचोटि चाहिँ हाम्रो देशमा राजा आओस् भन्ने हाम्रो चाहना हो।
त्यो जेनजी आन्दोलन पश्चात पनि राजा चाहिँ गद्दीमा बस्छन्, अब राजा फर्किन्छन् भनेर धेरै हल्ला पनि चल्यो होइन, तर पछिल्लो समय भएन त्यो। प्रधान सेनापति
तपाईँहरूलाई मैले अझ तपाईँको कुरा काटेँ सर, मैले ठ्याक्कै भनिहालेँ नि, जुनै नेता आए पनि जुनै गरे पनि तर राजा जस्तो चाहिँ हुँदैन होइन। जुन तरिकाले तपाईँले अहिले ठ्याक्कै एउटा कुरा भन्नुभयो, अब राजा फर्किने सम्भव कति छ भन्नु, राजा तपाईँको मनमा पनि राजा छ कि, तर तपाईँ खुलेर भन्न सक्नुहुन्न कि। राजा आएर हाम्रो देशलाई राम्रो गरिदियोस् भन्ने कुरा सबैको मनमा छ कि, नेपाल प्रहरीहरूको मनमा पनि छ कि, तर खुल्याम भन्न सक्दैन। हामी त कुटै खाए पनि, हामीलाई मारे पनि, गोली हाने पनि हामीले चाहिँ राजा ल्याउनुपर्छ भन्ने हाम्रो अभियान चाहिँ हो।
जति पनि समस्याहरू छन् होइन, भ्रष्टाचार बढ्यो भन्छन् होइन, बेथितिहरू छन् धेरै, राजा आयो भने अनि सबै समाधान हुन्छ राजा आयो
भ्रष्टाचारी बढेको होइन सर, समाधान हुन्छ, किन हुँदैन, हुन्छ। तपाईँले अहिलेसम्म यत्रोजना नेताहरू प्रधानमन्त्री भयो, हाम्रै रवि दाई भनौँ, हिजोको दिनमा मैले लाखौँ लट्ठै खाँदाखेरि पनि रवि दाईको लागि मैले सपोर्ट गर्ने, आर्थिक दिउटी त हरेक सपोर्ट गर्ने शर्मिला वाइबा मै हो कि। के गर्नुभयो उहाँले अहिलेसम्म, के गर्नुभयो? दाईलाई लगेर जेल हाल्नुभयो, फेरि बाहिर निकाल्नुहुन्छ, फेरि जेल हाल्नुहुन्छ, फेरि लानुहुन्छ, फेरि राजसभामा चाहिँदो भन्दा नचाहिँदो मान्छेलाई बढीलाई टिकट दिनुभएको छ होइन। टिकट मलाई चाहिँ दिएको थिएन होला त, म पनि राजसभामा चाहेको भए म पनि जान्थेँ होला नि, किन म मेरो राजा भनेर बसेको त, कि मलाई त टिकट दिएको थिएन होला त।
भने तपाईँलाई पनि अफर आएको थियो राजसभामा जानलाई?
एकदमै एकदमै मलाई त अहिलेदेखिबाट मात्रै होइन, हिजोको दिनमा रवि लामिछाने दाई उहीँ पछाडि पत्रकारी गर्नुहुन्थ्यो,
75 लाख सहकारी पीडितलाई पैसा न्याय दिनुपर्छ भनेर भन्नुभयो, सोध्नु भएन।
पत्रकारी उहीँ यहीँनिर पत्रकारी गर्नुहुन्थ्यो है न्युज 20मा होइन।
हेर्न सक्नु हुँदो रहेछ त रवि लामिछाने।
त्यतिखेर मलाई दाइले त्यतिखेरसम्म म चिन्छु कि, त्यही कारणले गर्दा।
यहाँ मिडियामा बोलेर हुँदैन कि राजालाई स्वागत गरेको, पहिला पनि गरेको, अहिले पनि गरेको होइन।
कस्तो भयो त आज?
ठिक छ, अब नेपाली जनतालाई अझै चेत खुलेको छैन होइन, त्यही भन्छु कि म चाहिँ। अहिले चाहिँ हामी कराएर हिँड्दा चाहिँ हामी दमन भयो, दुनियाँ सबलाई थाहा छ, हजुरहरूलाई पनि थाहा छ के छ माहौल होइन। भर्खर यहीँबाट तपाईँ अमेरिकनको सेनाको प्लेन गयो हेर्नु है, चाइनाले वार्निङ दिइसकेको छ, हो कि होइन?
सम्भावना देख्नुहुन्छ तपाईँले फर्कने, राजा गद्दीमा फर्कने?
नेपाली जनताले चाहनु पऱ्यो क्या। नेपाली जनता अझै पनि एमाले काङ्ग्रेस माओवादीमा आफ्नो फाइदा छ, मलाई टिकट पाइरहेको छ, म पद पाइरहेको छु, मेरो छोराछोरीलाई मैले काममा लगाउन सक्छु नि त पदमा। त्यो कारणले नेपालीहरू बिग्रिएको छ आफ्नो स्वार्थ हेरेर। मेरो अङ्कलहरू पनि छ, म दिनको 1500 कमाउने मान्छे हो होइन, म काम छोडेर हिँडिरहेको छु, 3 वर्ष भइसक्यो दाइ। बाबुआमालाई ले दिदीहरूले नहिँड भन्छ होइन, तर राम्रो मान्छेको लागि पछाडि हिँड्नुपर्छ क्या होइन, त्यो सोचको मान्छे हो क्या हामी। छ अरू नराम्रो गरेर देखिरहेको छ, तर के हो भने हामी कराउँदा कराउँदा थाकिसक्यो क्या। सब मिडियामा बोल्ने, मिडियामा चाहिँ बोल्ने, अब यहाँ मिडियामा बोल्ने कति मान्छेहरू देख्यो होइन। अब हामी साधारण जनता त्यहाँ गएर पुलिसहरू बोलिरहेको छ, उहाँहरूलाई पनि मनमा दुख्या होला, रिस पनि उठ्या होला, गल्ती छ उहाँहरूसँग, उहाँहरूलाई हामी थर्काउन होइन। एउटा मान्छे आएर के भनिदियो नि, भाइ तिमीलाई थाहा छ नि तिमी राष्ट्रवादी होइन भनिदियो क्या। म पुलिसहरूसँग कुरा गरिरहेको छु देशको लागि, यहाँ अगाडि बढ्नु दिनु, तपाईँहरूको पनि राम्रो छ भनेर। ऊ मान्छे आएर मलाई चिनेको छ को, ए उहाँ ऊ भन्छ, मैले चिन्नु छैन होइन, त्यो हो खास कुरो होइन। अब तपाईँको हामी कराउँदा कराउँदा थाकिसक्यो, अब हामी बोल्न बन्द गऱ्यो भने नि भोलि सबैले दुःख पाउँछ, सबै नेपालीले दुःख पाउँछ। काङ्ग्रेस एमाले माओवादी भन्नु बेकार छ। तपाईँको चुनाव गराउने के को लागि चुनाव गराउने?
अब चुनाव त अब 20 दिन मात्रै बाँकी छ, अब सरकारले
चुनाव गराउनै सक्दैन।
हुँदैन 20 दिन पनि, अब 20 दिन मात्रै छ।
अब जनताले बुझ्नु पऱ्यो क्या, तपाईँको बुझ्नु न, लिपुले कालो पानीमा इन्डिया र चाइनाको हक लागिसक्यो होइन, त्यहाँ जानुपर्ने हो कि नि सेना। अनि तपाईँको चुनावमा आर्मी खटाएर होइन, आर्मी खटाएर तपाईँको चुनावमा नेपाली जनतालाई थर्काएर के गर्नु खोज्नु भएको?
देशको परिस्थिति सामान्य बनाउनलाई पनि त चुनाव चाहिएला नि,
संविधान मिचेर सरकार बनेको छ होइन, जेनजीको रगतमा त्यस्तो संविधान बनेको छ होइन। संविधान मिचेर यो संविधान मान्छु भनेर नेपाली जनताले पत्याइदिने, नेपाली जनता कति मूर्ख।
भनेपछि चुनाव हुनु हुँदैन।
निष्पक्ष बिना पुलिसको आर्मीको चुनाव हुन्छ नि गर्नुपर्छ, नत्र यो चुनाव किन गर्ने? 84को चुनाव 82को लागि होइन। जेनजीको आन्दोलन यही केपी ओलीले भनिरहेको छ नि अहिले 23 खर्ब ऋण पुगिसक्यो नेपाल।